आज टीकाको दिन बिहानै उठेर फ्रेस भएर नुहाइधुवाइ गरिसकेपछि पूजा गरेर अब म रेडी हुँदैछु। घरको टीका लगाइसकेपछि अब मैले गाउँतिर गएर अङ्कलहरूबाट पनि टीका लगाउनु छ। अनि सबैमा ह्याप्पी दसैँ भन्न चाहन्छु। अनि दुर्गा माताले सबैको रक्षा गरून् अनि तपाईँहरूको घरमा सुख शान्ति छाओस्। बाबा मम्मी र बहिनीले आउन भ्याउनु भएन किनकि उहाँ पनि घर छोड्ने जस्तो थिएन, त्यही भएर भाइ र म आएको थिएँ बाजे बजैको हातको टीका लगाउनलाई। हाम्रो बजैमा देवी काम्नुहुन्छ, त्यही भएर बजैलाई फर्स्टमा टीका लगाउनु भयो र बाजेले त्यसपछि मलाई लगाउनु भयो टीका। टीका लगाइसकेपछि दक्षिणा पाइसकेपछि म एकदमै खुसी भएँ है। बाहिरको खानेकुराहरू छाडिसकेको थिएँ, तर के गर्नु, मिठाई देखेर त मेरो मुखमा पानी नै आयो। त्यसपछि म मिठाई खान लागेँ। मेरो पालो सकिसकेपछि फेरि भाइलाई टीका लगाइदिनु भयो बाजेले, त्यसपछि बजैले मलाई लगाउनु भयो टीका अनि भाइलाई पनि लगाउनु भयो। त्यसपछि भाइलाई टीका लगाउने पालो आयो नि, भाइलाई टीका लगाएर दक्षिणा दिइसकेपछि बाजे र म अङ्कलको घरतिर गयौँ। अङ्कलको घर गइसकेपछि सबैसँग भेटघाट गरेर अनि सबैले मलाई पालो पालो गरेर टीका लगाइदिनु भयो। अनि त्यसपछि हामी टिकटक बनाउनतिर लाग्यौँ। आज अङ्कलको घरमा बोकाको पूजा भएको थियो, तर म माछा मासु केही नखाने परे। त्यसपछि मैले खाली दही र सेलरोटी खाएर निस्किएँ। त्यसपछि अङ्कल र म गाउँतिर टीका लगाउन गएँ। गाउँतिर टीका लगाइसकेपछि अनि गाउँका केटाहरूसँग भेटघाट गर्नलाई म निस्किएँ। सबैसँग लामो समयपछि भेट भयो। म आज धेरै खुसी भएको छु। आज टीकाको दिन दक्षिणा सहित मैले बोरा भरेर आशीर्वाद पाएँ। सबैजनालाई अझै पनि ह्याप्पी दसैँ। दसैँ लागेको छ भन्दैमा धेरै नसापानी गरेर नबस्नु होला। यहाँसम्म हेर्नको लागि धेरै धेरै धन्यवाद छ।